हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई स्वागत छ मेरो नयाँ युट्युब च्यानलमा। अनि त्यसपछि हजुरहरू नि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म पसल आएको छु। पसलमा आएर पसल ससल खोलेर टक्क कामसाम भ्याएर अनि म चाहिँ यत्तिकै बसिरहेको छु होइन। अलिअलि मान्छे थियो, कामसाम गरेँ। अनि त्यसपछि यहाँ बहिनी नि आएँ, अनि उनले चाहिँ यताउति गर्दैछ। अनि म चाहिँ अब चाहिँ एकछिन बाहिर जान पर्ने हुन्छ। अनि त्यसपछि बाहिर गएपछि आएपछि म हजुरहरूलाई देखाउँछु साथीहरू। दाइ, तपाईँ यो पसलको हो? मलाई एउटा चप्पल दिनु न, एउटा चप्पल लानु परेको थियो कि।
हो नानी हो। ल हेर नानी, हेर
साथीहरू, म चाहिँ एउटा चप्पल किन्न लगाइरहेको छु है, टक्क लगाएर।
जस्तो रोजे नि जस्तो खोजे नि छ हाम्रो पसलमा।
अनि यो चाहिँ भित्रको पसल हो।
तिमीलाई अब
अनि यसमा चाहिँ म एउटा चप्पल लिएर जाउँ कि भनेको, तर मलाई मन परेको चप्पल चाहिँ एउटा पनि फेला पारिनँ है साथीहरू।
तिमीले रोजे
नेक्स्ट टाइम लिएर जान्छु है दाजु।
जस्तो खोजे जस्तो छ, म अहिले खोजेर तिमीलाई दिलाइहाल्छु। Don't worry.
अनि अरू
हाम्रोमा सबै कुरा चाहिँ एकदम सुपथ मूल्यमा पाइन्छ। हेर नानी, बाहिर गयो भने तिमी पछुताउँछौ, हेर पछि फेरि पछुताएर रुन नपरोस्। हेर तिमीलाई फेरि बाहिर गएर अरूले बाहिर पसलमा महँगो महँगो भनिदियो भने फेरि
मलाई चाहिँ गाइजहरू यस्तो चप्पल चाहिएको थियो कि, तर यो चप्पल रहेछ। मैले यो चप्पल चाहिँ लान्छु यहाँबाट है। अब यिनले मिलाएर दियो भने लान्छु, यिनले मिलाएर दिएनन् भने लाँदिनँ।
यसमा हाम्रो बहिनीलाई नमिलाउने त कुरै छैन क्या।
ए, यो चाहिँ कुर्ताहरू जेमा नि मिल्छ क्या साथीहरू है, एकदम सजिलो के।
ल नाप राम्रो
यिनी चाहिँ मक्ख पल्टेर बसेछन् है साथीहरू, मैले यो चप्पल लान्छ भनेर। यो चप्पलहरू चाहिँ राम्रो राम्रो छ कि, हेर्नु न, सब चप्पलहरू चाहिँ राम्रो राम्रो छ।
जुत्ता पनि देखाऊ, जुत्ताहरू पनि राम्रो छ।
अनि यो चप्पल चाहिँ मैले किन्छु भनेको, तर खै म प्राइस चाहिँ के कति भन्छन्, अब मिल्यो भने किन्नु पर्ला साथीहरू, नमिले चाहिँ म किन्दिनँ। मिलाएर दिनुभयो लिन्छु मेरो दाइ, मिलाएर दिनु भन्दा के लिनु हो टक्क लगाएर।
ल मिलाएर बहिनीले एकदम मिलाएर, यो चाहिँ छिमेकी बहिनी हो मेरो त, अरूलाई भन्दा अरू 5-7% डिस्काउन्ट गरेर दिनुपर्छ मेरो बहिनीलाई।
यस्तो हो दाइ, झन् यस्तो हो साथीहरू, झन् यिनले 5-7% बढी लिन्छन् मसँग, अरूलाई बरु घटाएर दिन्छन्, मलाई चाहिँ बढी लिन्छन् गाइजहरू।
झुटो नबोल्ला पाप लाग्ला
अनि त्यसपछि यिनको पसलमा चाहिँ एकदम सुपर मूल्यमा यस्ता यस्ता चप्पलहरू पाइन्छ, तर मलाई चाहिँ एकदम ठग्छन् यिनले मलाई चाहिँ साथीहरू। अरूलाई 100 रुपियाँ कम लिन्छन् भने मलाई 200 रुपियाँ बढी लिन्छन्। अनि त्यसपछि चाहिँ साथीहरू
होइन। फेरि यिनको फेरि मसँग एकदम मजा गर्नु पाइन्छ क्या।
मजाक भन्छन् बा, म त कहाँ जाने होला, के दिगदारलाई। अनि साथीहरू, म चाहिँ एउटा लुङ्गी टी सर्ट हेरौँ कि भनेर आएको छु है। अब लुङ्गी टी सर्ट यसो हेरौँ, अब यहाँ नि मिलाएर दियो भने चाहिँ लिनु पर्ला, मिलाएर दिएनन् भने चाहिँ लाँदिनँ। अब टक्क लाएर हजुर मलाई एउटा लुङ्गी देखाइदिनु त मिन दिदी, एउटा भाइरल लुङ्गी देखाइदिनु त ल ल,
सब भाइरल हो ल हेर कुन चाहिँ। यसरी समातिनु हुँदैन यसरी समातिनु हुँदैन, कसरी गर्ने तिमीले समात्नु?
कस्तो राम्रो हुन्छ होला है साथीहरू। त्यसरी हुँदैन, यस्तो यसरी हो। यो यस्तो यस्तो टी सर्ट अहिले एकदम चलेको कि साथीहरू। यो टी सर्ट र एउटा लुङ्गी चाहिँ म ट्राई गर्छु, हजुरहरूलाई म देखाउँछु है त कस्तो हुँदो रहेछ। साथीहरू, मैले चाहिँ लुङ्गी टी सर्ट पनि नापिसकेँ है। अनि लुङ्गी टी सर्ट चाहिँ यस्तो छ।
हेलो नमस्कार है भाउजू।
अनि टक्क लाएर मैले चाहिँ नापेँ साथीहरू।
हजुर सन्चै सन्चै भए सबैजना।
अनि लुङ्गी टी सर्ट नापेको, तर मलाई चाहिँ मिलाएर दिन्छु भन्नुभएको छ बिनाजुहरूले।
हजुर
साथीहरू, यस्तो लुङ्गी टी सर्ट चाहिँ नापेँ है।
बिजी ठिकै हो।
अनि कतिको मिलाएर दिनुहुन्छ अनि म भन्छु हजुरहरूलाई।
आइरन लाउनु हजुर अघि भरैबाट खाएर आउने हो, 8:30 8 बजे 7:45 बजे।
मैले चाहिँ एउटा लुङ्गी चाहिएको थियो कि, यस्तो लाउन मन लागेको थियो कि मलाई एकदम। अनि त्यही भएर मैले चाहिँ यस्तो लुङ्गी नापेको, लुङ्गी टी सर्ट के
हजुर खाजा त यही।
म चाहिँ नापेको, नापेर अनि त्यसपछि खै अब मिलाएर दिनुभयो भने चाहिँ लिनु पर्ला, तर हेर्न चाहिँ हेरेछु। यसलाई के छ डब्लु गाइज, के तिमी थ्रेडिङ गर्दैछौ? यसले चाहिँ सलाम ठोकिरहेछ है साथीहरू। हाम्रो डब्लुले चाहिँ थ्रेडिङ गरिरहेछन्।
नभन्दै भ्लग होला होइन, भ्लगै रहेछ।
अनि त्यसपछि अब चाहिँ गाइजहरू म चाहिँ एकछिन यसो बस्नु पऱ्यो होइन, लास्ट चाहिँ ठगेला है। अनि त्यहाँबाट म एकछिनमा देखाउँछु कता कता जान्छु हजुरहरूलाई। डब्लु गाइज, यो चाहिँ मिक्सन मेरो भाइ। के छ मिक्सन, एउटा टुक्का भनिदेऊ न त युट्युब च्यानल।
ए बिहारमा रङ घट्नेवाला छ।
मेरो भाइ चाहिँ गाइज फुस्के एकदम पागल छ, यसलाई मेन्टल हस्पिटल लैजानु पर्यो, राँची लैजाने कि।
लैजान लाग्यो यसलाई अब।
मैले लैजान लाग्छु साथीहरू यसलाई चाहिँ।
अल्छी हान्नु नि भाउजू।
ल मिक्सन रोइदेऊ त,
ऱ्याङ्क घट्यो रे।
रोइदेऊ बाबु, रोइदेऊ, एकछिन रोइदेऊ। ए पर्छ पर्छ, रोइदेऊ, परे म रोइदेऊ।
रोइदेऊ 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 रोइदेऊ।
नङ पालिस लाएर हिरो भनेको।
यो चाहिँ मिक्सन बानी यहाँ
छोड्नु न।
बहिनी हो साँच्चीका साथीहरू हेर्ने बहिनी कपाल भाइ खोलेको भए हेर्ने मिक्सन यता हेर्ने, यता के लाज मानिराख
ए छोड्न।
कपाल हेर्नु कपाल।
यो बहिनी हो, यो बहिनी हो, बहिनी भाइ आयो भने भाइलाई मिलाइदिनु पर्यो साथीहरू।
भाइ मिलाइदिनु। हँसाउँदै हँसाउँदै आउँदो रहेछ।
अँ भने अरू बेला त हँसाउँथेँ, आज त हँसाउँदै हँसाएन यार। किन हो मिक्छु मेरो भाइ, किन
सेन्टी।
जात्रा
तिमीलाई लाज लाग्यो क्या हो?
कस्तो हाँच्ला।
तिमीलाई लाज लाग्यो हो सोल्टी?
लाज लाग्यो मैले बनाउँदैछु।
सोल्टिनी। बाहिर आकाश हेरेको कस्तो आँखा फोटो।
यता डब्लुको हालखबर के छ? फेरि हाँस्नु भाइ, योपल्ट खतरा तरिकाले हाँस्यो त भाइरल हुन्छ जस्तो। ओइ हेर कवि टुक्क बेइज्जती बेइज्जती नै रहेछ मिक्चन त भाइ।
लास्टै नआत्तिको।
आउनु आउनु भाउजू, मिक्चनलाई के हाँस्छ भनेको त। ऐ को हाँसे? म त मिक्चन हाँसे होला भनेको थिएँ। कसको हो?
यो कुमारी हाँसो।
मेरो चाहिँ गाइजहरू फोन आएको, कसको फोन हो? खै
कता गयो यहाँ? त ड्याडी हो क्या भने छोड्ने छोड्ने हातै नथिच्नु।
डाँका
होइन हेर त्यो डाका हो। यहीँ डाका है।
ए सुदिन हो। करिना श्रेष्ठ सुन पसल
यो रोकेर लाउन दिदी, दिदी रोकेर लाउन कस्तो भयो हेरौँ न अब।
खुले होइन नानी भाइ पसल?
रोकेर लाउन दिदी, अब रोकेर लाउन।
ए मैले हेरेकै छैन यार।
घाँटीमा अलिक देख्न।
हेर्नु त बाहिर आकाशमा,
ओ my God, के हो?
बाहिर आकाशमा गाई चाचा।
देखाउ देखाउ। माकुरी हो त रहेछ नि यार, सेम टु सेम।
ए खुले रहेछ है सुन पसल त, आज पनि बन्द रहेछ।
मेरो मान्छे देऊ न, मेरो मान्छे देऊ न।
गाइजहरू आज चाहिँ सुन पसल नै बन्द रहेछ फेरि। खै कस्तो भएको रहेछ हेर देखाउँ त डब्लु।
देखाउ त
कहाँ गयो यार?
दिदी, लाउनु अहिलेको कस्तो भयो अब हेरौँ सुरुबाट। सुरुबाट लाउनु दिदी, हेरौँ।
आज चाहिँ साथीहरू हेर्नु न आकाशमा यस्तो भएको के भयो होला है। ओ my God,
त्यो सूर्यलाई चाहिँ बोराभित्र हालिदिएर क्या त्यस्तो भयो भने।
यी आउन मिल्छ नि त रोडसम्म
आज चाहिँ आकाशमा साथीहरू कस्तो भयो रहेछ। अनि त्यसपछि चाहिँ टक्क लाएर छैन नि नानी, कुनै नि खुल्ला। ओए आकाशमा के आज कस्तो विधि उ लागेको नि त जिया यार, के अरे
टिकटक बनाउनु भाइरल
त्यो कालो धब्बा जस्तो लागेको यार है।
गोलो हो के?
अँ गोलो धब्बा जस्तो रहेछ यार। त्यो गरहन हो कि के हो लाग्यो भन्छ नि त्यस्तो है।
गरम गरम लाग्यो भने आज
हो र होइन होला,
लाग्छ अरे नि।
गरहन त होइन होला खै, किन हो त्यस्तो भएको है? अचम्म लाग्यो। अब देशमा के के हुन लाग्छ लाग्छ है, के के भएको छ अचम्म लाग्यो नि के। आम्मा
यत्रो यत्रो भइसक्यो, बुढी भयो हामी सँगसँग भनेको के।
बुढी भएँ म।
अँ दुईवटा छोराछोरी पो बुढी त भन्यो, कहाँ बच्चा छ त्यति अब त।
ल ल कत्रो थिएँ म
यत्रो थियो, यत्रो यत्रो थियो, को केटी होला यो भन्थेँ मैले त।
हो र
सामान किने फेरि घनश्यामको जान्थ्यो कि यो जे चिज किने नि सामान जोड्ने बेलामा के मामा दिदीका अँ सबै कुरो।
भन्छ। ए त्यो दराज सराजको
म त को केटी पछि पछि सोधेँ, कहाँ हो नानी भन्यो, कहाँ हो नानी भन्यो है।
अब भर्खर बिहा गर्ने बेला भएको उसको त।
घर च्याङ्नी पारी हो भन्यो। के गर्छ नानी भनेको, यहाँ पार्लर छ मेरो भनेको यसले।
यसले पनि खोपै हालेको भित्र।
अनि त्यहाँदेखि आउने जाने आउने जाने गरेर आफ्नै भयो नि त।
यो तल
न त पहिले त को केटी होला यो यत्रो भन्थेँ कि मैले त, यत्रो थियो कि यो त।
म त आँखै देख्दैन।
पहिला राम्री कि अहिले राम्री?
अहिले राम्रो नि,
झन् छोरो पाएपछि राम्रो भयो, ज्यान बल
अहिले राम्रो। बच्चा पछि त गाला पनि मोटो मोटो हरूको यत्रो थियो कि यो त।
अन्तिममा
राम्रो देखायो।
पाला रानी पनि यत्रो थियो कि यो।
कस्तो थियो?
कस्तो देखायो?
म बेसी पातलो थिएँ त पहिला।
अब छैन पहिलेको फोटो।
तिम्रो खुट्टा देख्दा मलाई लाज लाग्थ्यो।
अँ
आमै म हिँड्दा नि त्यो दिशाको जस्तै हुन्छ होला भन्ठान्थेँ म।
छोरी भएको छ त।
हेर्नु साथीहरू, म चाहिँ पहिला लास्टै पातलो थिएँ, अहिले चाहिँ अलिकति मोटा हो अलिकति।
राम्री भएको छैन।
अहिले धेरै राम्रो भएको
झन् छोरो पाएपछि राम्रो हो।
छ।
यो भन्नु।
यो चाहिँ हाम्रो कुमारी दिदी हो साथीहरू, यिनको चाहिँ फलफुल पसल छ, आइदिनुहोस् होला। एकदम भाइरल छिन् कुमारी दिदी।
कुमारी दिदी भाइरल भएको नि लिचीले।
तपाईँ केमा हो, कसले हो भिडियो खिचेको थियो नि कुमारी दिदी?
ट्याक्सी ड्राइभरले भाइरल भएको।
ट्याक्सी ड्राइभरले हो? भाइरल भएको नि त्यो भिडियो तपाईँको। यहाँ पनि भयो, यहाँ पनि हुन्छ नि त भाइरल।
हालिदियो नि है,
हुन्छ खुब तिम्रो बाजे।
हो भने हुन्छ कि?
अनि भनिदियो सब्सक्राइब गरिदेऊ भनेर।
मलाई आउँदैन है
सब्सक्राइब गरिदियो भन्नु रे के।
भन्दै त नानी, सरपरे गरिदिनु
के अरे भन्नु त कुमारी दिदी?
सस्पेरेट
सब्सक्राइब भन्नु न।
सर्करास
अनि
मर्नु नजाने।
लाइक भन्नु, कमेन्ट गरिदिनु होला मेरो नानीको च्यानललाई।
लाइक कमेन्ट गरिदिनुहोस् होला। अरू ए मेरो नानीको च्यानललाई गुड
ओ गुड भन्नु, बाई बाई साथीहरू भन्नु।
ल बाई गर्नु।
बाई।
मान्छे के अरे ऊ भएको थियो नि, तपाईँ मान्छे ढलेको थियो नि उहाँ एटिएममा के, त्यति बेला ए मैले यो मान्छेलाई चिनेछु, के अरे यसको बुढी त मेरोमा फलफुल किन्न आउँछ भनेको थियो नि।
एटिएमभित्र।
यो पनि आउँथ्यो कि हो सेवा बगैँचाको त नि
होइन होइन रहेछ, सेपाइचाको रहेछ नि त, सेपा बगैँचाको रहेछ नि त। अनि तपाईँ त उहाँ के अरे ए बन्दीपुर क्याको हो चुचौरा भनेको नि
होइन, मैले बोलेर उल्टो बोले हो के सेवा बगैँचाको त्यो सत्य फलफुल किन्ने आउँथ्यो।
ढेब्रो है। अनि पुलिसले अझै यसो भने कि भाउजू, पुलिसले के भन्छ के अरे कन्फर्म हो दिदी भने, कन्फर्म हो भने दिकदारलाई नि।
अगाडि कुन बुली आउने
सेवा बगैँचा भनेको बन्दीपुर भने क्या मैले।
ए।
हेर्नु साथीहरू, कुमारी दिदीले चाहिँ लास्टै हँसाइदिन्छन्।
ए भर्खर भर्ती भएदेखि मैले चिनेँ कि त्यो केटाले बिचरा पागल हो त्यो केटा, त्यो फुस्सी।